लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 25 गते रविबार सन् 2022 5 महिना 8 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायणी र वसन्त ऋतु सूर्योदय बिहान 5:22 सूर्यास्त बेलुकी 6:41 हुनेछ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको सप्तमी तिथि 20 घटी 4 पला उपर अष्टमी रहेको छ। तिष्य नक्षत्र 16 घडी 27 पला उपर अश्लेषा रहेको छ। गण्डयोग 31 घडी 28 पला उपर वृद्धि, वणिजकरण 20 घडी 4 पला उपर भद्रा र अन्तमा बालवकरण। आज अहोरात्र चन्द्रमा कर्कटमा छन्। कर्कटका चन्द्रमा पुत्र र जन्मिने जातक कर्कट राशिका हुन्छन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि आज त्यति राम्रो दिन परेको छैन। कम प्रतिफल बढी लगानी हुन सक्छ। सोची आँटेका कुराहरू अधुरा रहन सक्छन्। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ र अमृतमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृख राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको लागि पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज बोली प्रभावकारी रहनेछ। परिवार र कुटुम्बबाट सहयोग मिल्नेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छ। र मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो स्वराशिस्थ गोचर छ। यसले अन्न लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सोचेका कुराहरू पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल लाभ हात पर्नेछ। तपाईँको आजको दिन फलिफापपूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूमध्ये विदेशमा रहने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा रहने व्यक्तिहरूका लागि खर्चिलो दिन छ। शारीरिक खराबीको हुन सक्छ भने अनावश्यक कुरामा विवाद हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिरवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। चौतर्फी प्रशंसा हुनेछ र आफन्तहरूले तपाईँलाई सहयोग गर्नेछन्। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार हुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। यसले धर्म लाभ भन्छ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको लागि सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। धन भने पिता र गुरुको सहयोग विगतको भन्दा बढी नै मिल्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत शुभ गर्नुहोला। विगतको भन्दा आम्दानीको दर घटेर जानेछ। सोचे आँटेका कुराहरू अधुरा रहनेछन्। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ प्रेम प्रस्तावका लागि पनि उन्नति र प्रगतिको दिन छ। तपाईँको विगतको भन्दा धेरै कुराहरू सुध्रेर जानेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। बचतको दर बढ्नेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्छ। विदेशमा स्वदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको सन्तान र शिक्षा सेयर बजारमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आज चौतर्फी प्रशंसा हुनेछ भने रोकिएका कामहरू सजिलै बन्नेछन्। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।